नमस्कार, कथाभित्रको आवाजमा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरू सामु नेपालको टप 12 हन्टेड ठाउँहरूको बारेमा वर्णन गर्दैछु। देवघाटको रहस्यमय आगो। देवघाट नेपालको प्रसिद्ध धार्मिक र सांस्कृतिक केन्द्र, हिन्दू पौराणिक कथामा अनन्त पवित्र स्थान मानिन्छ। यहाँ हिन्दू देवताहरूको विशेष महत्त्व छ र मानिसको मृत्युपछि गरिने अन्तिम संस्कार दाह संस्कार प्राय देवघाटको नदी किनारमा गरिन्छ। तर देवघाटसँग जोडिएको एक रहस्यमय कथा छ जसले यो स्थानलाई झन डरलाग्दो बनाएको छ। करिब 50 वर्षअघि प्रहरीले नदी किनारमा हड्डी र खोपडीहरू फेला पारेको थियो। त्यो घटनाको बारेमा कुनै ठोस निष्कर्ष निकाल्न नसकेपछि त्यस झन अनिश्चितताको बादल ल्यायो। तर यस्तैमा यो कथा सकिएन। स्थानीयहरूको अनुसार हरेक रात 4 जना महिलाहरूको समूहले ती हड्डीहरूको नजिकै आगोको नृत्य गर्छन्। त्यो नृत्य अति रहस्यमय र भयानक हुन्छ कि गाउँलेहरू डरले त्यो स्थानको नजिक जान पनि आँट गर्दैनन्। धेरैले तिनीहरूलाई हेरिसकेपछि कहिले त्यहाँ जान चाहँदैनन् र यो घटना आजसम्म पनि गाउँमा चर्चाको विषय बनेको छ। जो व्यक्तिहरूले यो कथा थाहा पाएको छन् उनीहरूलाई थाहा छ कि देवघाटको यो भाग साधारण यात्रा होइन, यो घटना खतरनाक साहसिक यात्रा हो। यदि तपाईँ यो रहस्यमय यात्रा गर्ने योजना बनाउनुहुन्छ भने आफ्नो साथीहरूसँग मात्र जानुहोस्, किनकि साहसिक यात्रा रमाइलोको लागि हुन्छ, जीवन गुमाउनको लागि हुँदैन। मुगलिन नारायणघाट राजमार्गको रहस्यमय यात्रा। मदन आश्रित राजमार्ग, जसलाई मुगलिन नारायणघाट राजमार्गको रूपमा पनि चिनिन्छ, काठमाडौँ उपत्यकामा अन्तर्राष्ट्रिय ढुवानीको मुख्य मार्ग हो। यो मार्गले महेन्द्र राजमार्गलाई नारायणघाटमा र पृथ्वी राजमार्गलाई मुगलिनमा जोड्छ, जसले गर्दा यो नेपालको सबैभन्दा व्यस्त सडकहरूमध्ये एक बनेको छ। तर यसको साथसाथै यो राजमार्गसँग एक रहस्यमय छाया पनि जोडिएको छ। यस मार्गको अधिकांश भाग जङ्गली क्षेत्रबाट गुज्रिन्छ, जहाँ रातको समयमा यात्रा गर्नेहरूले कहिलेकाहीँ अन्जान छायाहरू देख्ने गरेको, सुनसानमा आवाजहरू सुन्ने गरेको र कहिलेकाहीँ अज्ञात शक्तिहरूले आफ्नो सवारीलाई तानिरहेको महसुस गरिएको बताएका छन्। मुगलिनको माथिका पहाडहरू घुमाउरो र भत्किएका छन्, जसले गर्दा वर्षामा मात्र होइन अन्य समयमा पनि पहिरोको खतरा उच्च हुन्छ। यी जोखिमपूर्ण सडकहरूको खराब अवस्थामा पछिल्ला केही वर्षहरूमा धेरै मानिसहरू आफ्नो ज्यान गुमाएका छन्। बस र सवारी साधनहरू नियन्त्रण गुमाएर नदीमा खसेको धेरै पटक देखिएको छ। यी सबै घटनाहरूले मानिसहरूको मनमा डर र शङ्का उत्पन्न गरेको छ। यस्तो विश्वास गरिन्छ कि ती घटनाहरूमा ज्यान गुमाएका आत्माहरू अहिले पनि त्यो मार्गमा भड्किरहेका छन्, ताकि अरू मानिसहरूलाई त्यही भाग्य भोग्न रोक्न सकियोस्। तर यी आत्माहरूको डरले गर्दा धेरै मानिसहरू रातको समयमा यो राजमार्गमा हिँड्न डराउँछन्। केवल सवारी साधन यात्रा गर्नेलाई मात्र मानिसहरूको सुरक्षित महसुस गर्छन् र रातको समयमा नेपाल प्रहरीले कडा सुरक्षा दिने गरेको छ। यो मार्गले यात्रा गर्नेहरूको लागि केवल भौतिक चुनौती मात्र होइन, मानसिक र आत्मिक चुनौती पनि प्रस्तुत गर्छ। सुपादेवीको श्राप, लाहुरेको कथा। यदि तपाईँ भगवान, परम्परा र रीतिथितिमा विश्वास गर्नुहुन्छ भने परमेश्वरको श्राप पनि विश्वास गर्नुहुन्छ भन्ने निश्चित छ। विशेष गरी परम्परालाई व्यवस्था गर्दा यो साँचो कथा पश्चिम नेपालको हो, जहाँ सुपादेवीको आफ्नो प्रतिज्ञा पुरा नगरेको कारण लाहुरेलाई श्राप दिएको बताइन्छ। सुपा देउराली मन्दिरको नजिकै एउटा 800 मिटर अग्लो ठुलो चट्टान छ, जसमा एक व्यक्तिको नक्सा जस्तो आकृति स्पष्ट देख्न सकिन्छ। त्यो व्यक्ति लाहुरे हो भन्ने विश्वास गरिन्छ, जसको टाउकोमा टोपी र हातमा झोला बोकेको आकृति चट्टानमा अङ्कित छ। कथाअनुसार लाहुरे भारत जान लागेको बेला सुपा देउराली देवीलाई सफलता मिलोस् भन्ने बिन्ती गरेको थियो। उनले भनेका थिए, जब म फर्किन्छु म सुनको बल ल्याएर चढाउँछु। तर जब उनी सेना प्रवेशको सफलतासँग फर्किए, उनले आफ्नो प्रतिज्ञा बिर्सिए। भगवानले उनको यो व्यवस्था सहन सकेनन् र उनलाई बाटोमा अघि बढ्न दिएनन्। उनको आत्मा त्यही चट्टानमा फ्याँकियो, जहाँ आजसम्म टोपी र झोलासहित लाहुरेको छाप देख्न सकिन्छ। स्थानीयहरूको विश्वास छ कि लाहुरेले देवीसँग गरेको बाचा बिर्सेपछि उनलाई श्राप दिइयो। यो ठाउँ रहस्य र भयले गर्दा हरेक वर्ष धेरै भक्तजनहरू मन्दिरमा आफ्नो बिन्ती पुरा गर्न पुग्छन्, ताकि उनीहरूले लाहुरेले जस्तै श्राप भोग्न नपरोस्। पशुपति आर्यघाटको अनौठो सत्य। मृत्युपछिको जीवनमा विश्वास गर्नुहुन्छ? जब कसैले आफ्नो प्रियजनलाई गुमाउँछ, उनीहरूको संसार एकदमै भयावह बनिदिन्छ। गुमाउन नसकिने क्षतिले कहिलेकाहीँ मानिसलाई मानसिक रूपमा यति कमजोर बनाउँछ कि उनीहरूले आफ्ना प्रियजनसँगै बाँचिरहेको भ्रम महसुस गर्न थाल्छन्। यो अवस्था मानसिक तनाव र डिप्रेसनका कारण हुन्छ, जसलाई हामी भ्रम भनेर चिनिन्छ। तर नेपालमा एउटा यस्तो स्थान छ जहाँ जीवनका अन्तिम क्षणहरूको वास्तविक पीडा देख्न पाइन्छ, पशुपति आर्यघाट। यहाँ मानिसहरूको अन्तिम संस्कार गरिन्छ, जसले उनीहरूको मृत्युपछि स्वर्गको बाटो तय गर्छ भन्ने विश्वास छ। तर आर्यघाटको बारेमा एउटा डरलाग्दो कथा पनि छ। त्यहाँका वरपर बसोबास गर्ने मानिसहरूलाई रातमा आत्माहरूको आवाज सुन्ने गरेको र अजीब गतिविधिहरू देख्ने गरेको अनुभव हुन्छ। रातको समयमा यहाँ जान सबै डराउँछन्, किनकि यो ठाउँमा आत्माहरूको उपस्थिति रहेको मान्यता छ। यदि तपाईँ काठमाडौँको विश्व सम्पदा स्थल भ्रमणको शौकिन हुनुहुन्छ भने आर्यघाटको अनुभूति तपाईँको यात्रा सूचीमा अवश्य राख्नुपर्ने ठाउँ हो। तर साँझपछि यस ठाउँमा जाने आँट कसैले गर्दैनन्। चारकोसे झाडीको रहस्यमय यात्रा। धेरैजसो मानिसहरूले मध्यरातमा जङ्गलको बाटो हुँदै यात्रा गर्दा अनौठो घटनाहरू देख्ने गरेको बताउँछन्। पूर्व नेपालको धरानदेखि इटहरीसम्मको 10 माइलको यात्रा पर्ने चौकसे झाडी सबैभन्दा प्रेत बाधित र डरलाग्दो मार्गहरू मध्ये एक मानिन्छ। यहाँको यात्रीहरूको कथा भन्छ कि रातको समयमा एक वृद्ध अचानक बाटोको बीचमा देखिन्छन्। उनी गाडी रोकी लिफ्ट माग्छन् र नजिकैको ठाउँसम्म पुर्याइदिन भन्छन्। कतिपय अवस्थामा त उनले सिधै गाडीको अगाडि बाटो काट्छन्, जसका कारण अनगिन्ती दुर्घटना भएका छन्। त्यसैले यदि तपाईँ आफ्नै आँखाले कुनै अलौकिक घटना देख्न मन छ भने चौकसे झाडीको यात्रा एकपटक अवश्य गर्नुहोस्। तर यो रहस्यमय जङ्गलमा यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोस्, किनकि यो केवल एउटा यात्रा होइन, यो अदृश्य शक्तिको मुठभेड पनि हुन सक्छ। नारायणहिटी दरबारको रहस्यमय आत्माहरू। नेपालको राजतन्त्र शासन 2007मा शान्ति सम्झौतासँगै निलम्बन भयो र 2008मा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। तर यस अघिको घटना अझै पनि नेपाली जनताहरूको मनमा गहिरो छाप छोडेका छन्। विशेष गरी 2001 सालको नारायणहिटी दरबार हत्याकाण्ड। 1 जुन 2001मा नारायणहिटी दरबारमा भएको सामूहिक गोलीकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत 9 जना राजपरिवारका सदस्यहरूको हत्या भयो। यो हत्याकाण्डको कारण अझै पनि रहस्यमय छ र यसले नारायणहिटी दरबारलाई आजसम्म पनि एउटा प्रेतबाधित स्थानको रूपमा चिनिएको छ। दरबारका कर्मचारी र सुरक्षा गार्डहरूले बारम्बार त्यहाँ काम गर्दा बन्दुकको आवाज सुनिएको र अनौठो डर अनुभव गरेको रिपोर्ट गरेका छन्। यो रहस्यमय घटना पछाडि के छ भन्ने आजसम्म पनि कुनै ठोस जवाब भेटिएको छैन। यदि तपाईँ नारायणहिटी दरबारमा राजपरिवारका आत्माहरू भेट्न मन छ भने त्यो ठाउँ जानुहोस् र उनीहरूलाई सोध्नुहोस् यो हत्याकाण्डको कारण के थियो र भयानक घटनाको पछाडि के थियो। यो रहस्यको सामना गर्न हिम्मत गर्नेहरूले केवल इतिहासको अंश मात्र नभएर एक अदृश्य संसारको छायासँग पनि मुठभेड गर्नेछन्। सुन्दरजलको रहस्यमय झरना। सुन्दरजल काठमाडौँको लोकप्रिय पदयात्रा स्थलहरूमध्ये एक हो र यस क्षेत्रको उत्तरी भाग शिवपुरी राष्ट्रिय निकुञ्जसँगै जोडिएको छ। यहाँको क्यानोन र झरना स्थानीय र अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि प्रमुख आकर्षण बनेको छ। तर सुन्दरजलको झरनासँगै एक अनौठो र डरलाग्दो कथा पनि जोडिएको छ, जसले यसलाई भुतहा पानीको स्रोतको रूपमा चिनाएको छ। हरेक वर्ष यहाँ क्यानोनको रोमाञ्चक यात्रामा जाने केही पर्यटकहरूले आफ्नो ज्यान गुमाउँछन्। यो बारम्बार घटनाले स्थानीयहरूलाई झरनाको नाम परिवर्तन गर्न बाध्य बनाएको छ। मान्छे खाने नदी। सुन्दरी जलको जङ्गल घना छ र एक्लै जङ्गल यात्रा गर्ने आँट गर्न नहुने सल्लाह दिन्छ, किनकि यसको रोमाञ्चकता कहिलेकाहीँ जीवन र मृत्युको बिचको सीमा बनिदिन्छ। तपाईँलाई थाहा नहुन सक्छ कहिले उत्साहको मृत्युको साहससँग भेट गराउँछ। एभरेस्टको मृत्युकाल, अदृश्य मार्गदर्शन र डरका कथा। सगरमाथा संसारको सर्वोच्च शिखर साहसी आरोहीहरूको लागि एउटा अद्वितीय चुनौती हो। तर यस विशाल पर्वतको गहिराइमा केवल शारीरिक चुनौती मात्र होइन, अनेकौँ अनौठा र डरलाग्दा घटनाहरू पनि पाइन्छ। एभरेस्टको आरोहणसँग जोडिएका भुतहा र अलौकिक कथाहरूले यो पर्वतलाई खुल्ला चिहानसँग तुलना गरिन्छ। कथाहरू भन्छन् कि हरेक क्याम्पमा एउटा पारदर्शी आत्मा देखिन्छ, जसले आरोहीहरूलाई प्रोत्साहन गर्छ र शिखर चुम्न मार्गदर्शन गर्छ। यद्यपि यी कथाहरूलाई धेरैले पत्याउँदैनन्, तर धेरै घटनाहरू छन् जुन कुनै स्पष्टीकरण बिना रहस्यमय रूपमा घटेका छन्। त्यस्ता मृत्युका कथा सुन्दा मानिसहरूलाई वास्तविक सत्यको डरले काप्ने बनाउँछ। कति कथाहरू नक्कली होलान्, तर धेरै अपत्यारिलो मृत्युहरू छन् जसले सगरमाथाको यात्रालाई अझ डरावना बनाउँछ। आरोहीहरूका अनुसार सगरमाथा मार्गमा एउटा क्षेत्र छ जसलाई मृत्यु क्षेत्र भनिन्छ, जहाँ प्राय आरोहीहरूको मृत्यु भएको छ। 1924मा सगरमाथा आरोहणका क्रममा हराएका यर्भिनको आत्माले यस ठाउँलाई भुतहा बनाएको छ। सगरमाथाको यी अलौकिक घटनाहरूले यात्रालाई रोमाञ्चक मात्र होइन, एक अनिश्चित डरको यात्रा पनि बनाउँछ। धापासीको पानी ट्याङ्की। वसुन्धरा धापासीको कङ्क्रिट पानी ट्याङ्कीलाई यस क्षेत्रको सबैभन्दा डरलाग्दो स्थान मानिन्छ। स्थानीयहरू भन्छन् कि रातको समयमा यस एक पुरुषको आत्मा देखिन्छ जो ट्याङ्कीको वरिपरि घुम्छ र बाटोमा यात्रा गर्ने मानिसहरूलाई तर्साउँछ। यो भूत स्थानको कथा भयानक छ। कुनै बेला एक व्यक्तिको यहाँ डकैतीको क्रममा निर्ममतापूर्वक हत्या गरियो र त्यसपछि उनको आत्मा त्यही भौतारिन थाल्यो। भनिन्छ कि यदि तपाईँ रातको समयमा त्यो ठाउँमा पुग्नुभयो भने ती आत्माले तपाईँसँग सहायता माग्छ। धापासीको यो भयावह स्थानमा गएर आफ्नो साहसको परीक्षा लिने आँट कसैले गर्छ भने डरले मनमा हलचल मचिन्छ। वीर अस्पतालको रहस्यमय छाया। नयाँ सडकको अगाडि एउटा छोटो दूरीमा वीर अस्पताल अवस्थित छ। अस्पतालको नयाँ गेटको दाहिनेपट्टि रहेको भवनलाई एकदमै प्रेत बाधित स्थानको रूपमा चिनिन्छ। त्यहाँको इलेक्ट्रोनिक्स र कपडा बेच्ने एक पसलेले बारम्बार भूतको आवाज सुन्ने गरेको बताउँछन्, जसले उनलाई अत्याधिक डराउन बनाउँछ। बिहानको उज्यालोमा पनि एक रहस्यमय छाया बारम्बार ढोकाको नजिक देखिन्छ र चाँडै नै ओझेलमा जान्छ। वीर अस्पतालमा स्टाफ र अन्य मानिसहरूले पनि यो भवनको वरिपरि अजीब गतिविधिहरूको अनुभव गरेका छन्। यो स्थानको अन्जान भयले यात्रुलाई चकित पार्ने गरेको छ। भूतखोला, सौन्दर्य र डरको सङ्गम। भूतखोला बुटोल सहरको 6.5 किलोमिटर उत्तरमा अवस्थित एक रमणीय हरियाली क्षेत्र हो। गर्मीको मौसममा यहाँका मानिसहरूले स्नानका लागि प्राय यस ठाउँमा जान्छन्। यद्यपि यो स्थान भूतखोला नामले प्रख्यात छ। यसको कारण भनेको यो हो कि झरनाको तालको पोखरी गहिरो छ र वर्षमा एकपटक यहाँ मानिसहरू डुबेर मर्ने घटनाहरू हुने गर्छ। पोखरीको तल्लो भागसम्म पुग्न सकिँदैन र त्यहाँ अझै केही शवहरू गहिरामा फँसेका छन्।
यहाँका केटाकेटीहरू यात्रा गर्न आउने गरेका छन्, तर उनीहरू पोखरीमा हराइरहन्छन् र तिनीहरूको शव कहिले पनि फेला परिँदैन। त्यसैले यो विश्वास गरिएको छ कि पोखरीको तल्लो भागमा एक भूत छ जसले तिमीहरूलाई समात्ने र डुबाउने प्रयास गर्ने गर्छ, जसले गर्दा तिम्रो मृत्यु हुनेछ। भूतखोला एक सुन्दरता र डरको अद्भुत मिश्रण हो जसले यहाँ आउनेहरूलाई चकित पार्नेछ। डेभिस फल एक डरलाग्दो कथा। डेभिस फलको किंवदन्ती एक स्विस पर्यटकको बारेमा छ जो पानीले बगाएर गहिरो भूमिगत गुफाहरूमा डुबेको थियो। पोखरामा यात्रा गर्दा यो स्थान एक प्रमुख गन्तव्य हो र यहाँ आउनुपर्ने कुनै पनि यात्रा छुटाउनु हुँदैन। डेभिस फलका बारेमा तथ्यहरू सत्य र अजीबको पातला रेखामा छन्, तर मानिसहरूले यो स्थानको बारेमा यस्तो भनाइ गर्छ कि त्यही व्यक्तिको आत्मा जो तालबाट भूमिगत गुफामा बगेर गयो त्यहाँ भूत बनेर भौतारिन्छ। यो झरना यति डरलाग्दो छ कि कुनै पनि साहसी व्यक्तिले पानीको नजिक जान डेर गर्दैन। पानीको डरलाग्दो आवाज र चिप्लो बाटोको कारण यात्रा गर्नेहरू नयाँ र अन्जान गन्तव्यहरूको खोजीमा हरेक दिनको अनुभवलाई रोमाञ्चक बनाउँदछन्। भूतिया स्थानहरूको साहस र रोमाञ्चक जीवनमा मिश्रित भावना ल्याउँछ। जीवनको उचाइले यस कथाको सही र विश्वसनीय व्याख्या दिन्छ। यदि तपाईँको साहस छ भने माथि उल्लेखित स्थान अवश्य जानुहोस्।
साथीहरू, यस्तै सत्य घटना र भूतको कथाहरू सुन्न हाम्रो च्यानल कथाभित्रको आवाजलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।